नमस्कार दर्शकवृन्दहरू, आज हामी समय सन्दर्भ अन्तर्गत रेडियो हिमशिखरको यो प्रत्यक्ष कुराकानीमा हामीसँग आज गेस्टको रूपमा उपस्थित भइसक्नु भएको छ एनआरएन इजरायलका महासचिव तीर्थ गौतमज्यू। अहिले भने उहाँलाई नै हामी यो समय सन्दर्भमा कुराकानी गर्नका लागि welcome गर्न चाहन्छु। तीर्थजी नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते, धन्यवाद, आरामै छु,
आराम हुनुहुन्छ? अनि आज हामी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ यो प्रत्यक्ष कुराकानीमा यहाँ उपस्थित भइसक्नु भएको छ।
धन्यवाद।
अलिकति हामी समय सन्दर्भमा जानु गइरहँदा यहाँलाई म थोरै अलिकति केही यहाँको पारिवारिक वस्तुस्थितिको बारेमा थोरै अलिकति जानकारी लिन चाहन्छु। यहाँले यहाँ आउनुभएको छ सिन्धुलीबाट
हजुर हजुर,
इजरायलसम्म। सिन्धुलीबाट इजरायलसम्मको यो यात्रा मा हामीलाई र हाम्रा दर्शकहरूलाई जानकारी गराउँदा कतिको सुखद, कतिको दुःखद, कस्तो रह्यो यात्रा?
यात्रा भन्नुपर्दाखेरि सञ्चालक मित्र धन्यवाद। यात्रा भन्नुपर्दा सुखद पनि रहे र दुःख पनि रहे। एक अर्थमा यसलाई पोजिटिभ रूपमा सुखद लिनुपर्छ र अर्को अर्थमा हामी जस्ता युवाहरू यसरी विदेशमा पलायन हुने हो भने देशको समृद्धि कसरी हुन्छ भन्ने कुरामा यहाँ प्रश्न आउन सक्छ। सुखद र दुःखद दुइटै मेरो जीवनमा रहे।
हजुर,
म सिन्धुली जिल्लाको लामपन्टार भिडिसीमा मेरो जन्म भएको। एउटा सामान्य किसान परिवारमा हुर्केर आफ्नो भविष्य निर्माण गर्ने क्रममा म अहिले इजरायलको यस भूमिमा छु। सकारात्मक र नकारात्मक दुवै पक्षहरू छन् मेरो जीवनमा गएका, केही सकारात्मक छन्, केही नकारात्मक छन्। यसलाई दुवैलाई मुछेर हेर्दाखेरि सकारात्मक रूपमा मैले लिएको छु।
धन्यवाद। अनि यहाँलाई मैले अहिले थोरै जानकारी गराउनु पर्दा यहाँ अलिकति समय सन्दर्भ अन्तर्गत नै कुरा गर्नुपर्दा अहिले एनआरएन इजरायलको चाहिँ निर्वाचनको कुरा चलिरहेको छ। हामीले विभिन्न सञ्चार माध्यमहरूबाट देखिरहेको छौँ, हाम्रै पनि मिडियाहरूबाट यो एलाउन्स भइरहेको छ, यहाँको हामीले समाचारहरू पनि राखिरहेका छौँ। यस सन्दर्भमा हेर्दाखेरि एनआरएन इजरायलको विगत र अहिलेको वर्तमान र भविष्य कतिको महत्त्वपूर्ण रहन्छ जस्तो लाग्छ यहाँलाई?
महत्त्वपूर्ण रहन्छ पक्कै पनि। एनआरएन गैर आवासीय नेपाली सङ्घ भन्ने बित्तिकै तमाम विदेशमा रहेका नेपालीहरूको एउटा छाता सङ्गठन हो। त्यसमा आबद्ध भएर आफ्ना हक अधिकारहरूलाई सुनिश्चित पार्दै विदेशमा सिकेको सिप, ज्ञान सिपलाई चाहिँ नेपालमा लगेर सदुपयोग गर्नुपर्छ भन्ने उद्देश्यले खोलिएका विभिन्न सङ्घ संस्थाहरूमध्ये सबैलाई एकीकृत पारेर अगाडि बढ्ने अर्गनाइजेसन भनेको एनआरएन हो। त्यही एनआरएन 2003मा चाहिँ लन्डनमा स्थापना भएको थियो। त्यही स्वरूप आज हामी इजरायलमा पनि विभिन्न चरणहरू 2007देखि एनआरएन इजरायल क्रियाशील छ। त्यसमा विगतदेखि वर्तमानसम्म एनआरएन इजरायल हेर्दाखेरि विगतका केही कार्य समितिहरू, केही कार्यकालहरूभन्दा अबको कार्य समिति एउटा पृथक रूपमा एउटा आम जनमानसलाई समेटेर लानुपर्छ र एउटा नेपाली गैर आवासीय नेपालीको मुटुको ढुकढुकी बनेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा हामी एउटा प्रजातान्त्रिक पद्धतिबाट स्वच्छ र धाँधली रहित निर्वाचनद्वारा एउटा नेपाली जनता भनौँ अथवा इजरायल स्थित नेपाली जनताले चुनेको, इजरायल स्थित नेपाली जनताहरूले मन पराएको लिडरसिप, त्यस्तो व्यक्तिलाई चाहिँ हामी निर्वाचन गराएर अगाडि बढ्नुपर्छ भनेर हामी निर्वाचन प्रणालीमा हामी अगाडि बढ्न लागिरहेका छौँ। त्यसमा विभिन्न बाधा विरोधका बावजुद पनि हामी हाम्रो सदस्यताहरू खुलाउने क्रम, बन्द गर्ने क्रम, आफ्नै अर्गनाइजेसनभित्र अन्तर्द्वन्द्वका बावजुद पनि हामी सबै नेपालीलाई समेटेर अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। निर्वाचन समिति हामीले गठन गरेका छौँ। निर्वाचन समितिले केही दिनमै अब आचार संहिताहरू ल्याउनेछ, त्यो तपाईँहरूकै मिडियाबाट आउनेछ। विगतको भन्दा वर्तमान चाहिँ सदस्यता लिने क्रम पनि अलिकति बढी छ। अब विगतमा अग्रज साथीहरूले कति सङ्घर्ष गर्नुभयो त्यो अवस्थासम्म यहाँनिर ल्याउनु भयो, त्यो यहाँहरू पनि साँची हुनुहुन्छ। त्योभन्दा पृथक रूपमा वैज्ञानिक रूपमा एउटा चाहिँ स्वच्छ धाँधली रहित निर्वाचन गर्नुपर्छ भनेर आम जनमानसबाट आएको हुनाले हामीले अहिले एउटा निर्वाचन समिति गठन गरेर चुनावी प्रक्रियामा हामी चुनावी माहौलमा छौँ अहिले।
यहाँले सदस्यताको सङ्ख्याको कुरा गर्दा इजरायलमा रहेका अहिले वैधानिक अथवा अवैधानिक रूपमा रहेका नेपाली कामदारहरूको सङ्ख्या कति रहेको छ र यहाँहरू बिचमा सदस्यता लिनेहरू चाहिँ कति हुनुहुन्छ जस्तो?
लगभग भन्नुपर्दा ठ्याक्कै हामीसँग र नेपाली दूतावासमा पनि त्यो रेकर्ड नभएको अवस्था छ। लगभग भन्दा 4500देखि लिएर 5000को हाराहारीमा हुनुपर्छ भन्ने तपाईँ हामी बुद्धिजीवी बसेर एउटा छलफलमा हामीले त्यति आँकडा निकालेका थियौँ। त्यसमा अहिले हाम्रो 500देखि लिएर 600को हाराहारीमा सदस्यता आउने क्रम जारी छ र विगतको कार्य समितिमा भन्दा योचोटिको कार्य समितिमा सदस्यता बढी पक्कै पनि डबल तेवर बढेको छ। ठ्याक्कै यति भनेर अहिले म भन्न सक्दिनँ। मेरो समितिमा सदस्यताहरू आउने क्रम जारी छ। केही दिनपछि यहाँको समय मिल्यो भने म त्यो ठ्याक्कै सदस्यता यति भयो भन्ने जानकारी गराउन सक्षम हुनेछु।
अनि यहाँले नेपाली जुन इजरायलमा कामदारहरू हुनुहुन्छ उहाँहरू आफ्नै हिसाबले काम गरिरहनु भएको यो परिप्रेक्ष्यमा कति साथीहरूको छुट्टी निस्किन मिल्दैन होला, यो अवस्थामा चाहिँ यहाँहरूले बढीभन्दा बढी चाहिँ नेपालीहरूलाई, नेपाली कामदारहरूलाई सहभागिता बनाउने खालको जुन कुराहरू गरिरहनु भएको छ, के यो सम्भव देखिन्छ?
सम्भव हुन्छ पक्कै पनि। एनआरएनप्रति जे जति चासो राख्नुहुने तमाम नेपालीहरू हुनुहुन्छ, पक्कै पनि छुट्टी मिलाउनुहुन्छ। छुट्टी नमिलाएका साथीहरूबाट पनि उहाँहरूले मतदान गर्न चाहेको व्यक्तिलाई समर्थन गर्न र मतदान गर्ने त्यस्तो किसिमको एउटा अहिलेको यो आधुनिक परिपाटीमा त्यस्तो एउटा व्यवस्थाको क्रेडिट गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। सञ्चालक मित्रले सोध्नुभएको प्रश्न यथार्थ हो। हाम्रो यहाँको कामको परिवेश अलिकति त्यस्तै किसिमको छ, छुट्टी नमिल्ने छ। त्यसमा साथीहरूलाई जतिसक्दो छुट्टी मिलाएर निक्ल्नको लागि पनि म आह्वान गर्दछु। छुट्टी निक्लिनै नमिल्ने त्यस्तो खालको परिवेशमा पनि उहाँहरूले चाहेको उम्मेदवारलाई चाहिँ समर्थन गर्न चाहिँ एउटा आधिकारिक रूपमा त्यस्तो एउटा हामी केही एउटा क्रेडिट गर्छौँ र त्यसले मान्यता दिनुपर्छ भन्ने कुरामा म लागिरहेको छु।
यहाँले यसो भनिरहँदा अहिले मलाई एउटा जिज्ञासा यहाँसँग सोध्न मन लाग्यो। जस्तो एनआरएन इजरायल एउटा चाहिँ वैदेशिक रोजगारमा गएका अथवा चाहिँ विदेशमा स्थायी बसोबास गरेका सारा नेपालीहरूको एउटा प्रतिनिधित्व गर्ने संस्था एनआरएन चाहिँ यो एनआरएन इजरायलको हकमा हेर्ने हो भने यहाँहरू 2007देखि इस्टाब्लिस भएर अगाडि बढ्नु भएको छ। एउटा नेपालको पनि वैधानिक रूपमा चाहिँ यहाँहरू दर्ता प्रक्रियाबाट आउनुभएको छ र अरू पनि विभिन्न धेरै संस्थाहरू 40-50को रेसियोमा चाहिँ इजरायलमा सङ्घ संस्थाहरू छन् भनिन्छ। यसको प्रतिनिधि अथवा यसको माउ चाहिँ यो संस्था चाहिँ किन बन्न नसकेको होला एनआरएन इजरायल?
बढ्ने प्रयत्न छौँ। पक्कै पनि हरेक सङ्घ सङ्गठनहरू आफ्नै उद्देश्य, आफ्नै लक्ष्य र आफ्नै विधि विधानमा हिँडेका हुन्छन्। हरेक सङ्घ संस्थाका घोषणापत्र हेर्ने हो भनेदेखि लगभग पुग्ने केन्द्रबिन्दु भनेको लगभग एउटै हुन्छ, तर बाटाहरू फरक हुन्छन्। तर सबै सङ्घ संस्थाका हक अधिकारदेखि लिएर उहाँहरूका घोषणापत्रलाई सम्बोधन गर्ने सामर्थ्य भनेको एनआरएनले मात्रै राख्दछ। त्यो चाहिँ हाम्रो केन्द्रमा पनि एउटा चाहिँ स्थापित भइसकेको छ, केन्द्रमा रजिस्टर भइसकेको छ र हामी पनि इजरायलमा रजिस्टर गर्नको निम्ति अहोरात्र लाग्यौँ हाम्रो कार्य समितिको पालामा। त्यसपछि अब आउने कार्य समितिलाई सहज गर्नको निम्ति हामीले केही विधि विधानहरू तयार पारेका छौँ र अब आउने कार्य समितिको एउटा चाहिँ जल्दोबल्दो रूपमा त्यो समिति चाहिँ गठन गर्नुपर्ने अपरिहार्य छ। त्यस कारणले गर्दाखेरि सबै सङ्घ सङ्गठनका उद्देश्यहरूलाई सम्बोधन गर्दै हामी एनआरएन अगाडि बढ्ने प्रयत्नमा छौँ र बढिरहेका छौँ।
यहाँले एनआरएन इजरायल अगाडि बढ्ने प्रयत्न र सबैलाई एउटा चाहिँ यो प्रतिनिधि संस्थाको रूपमा स्थापना गर्ने कुराहरू पनि यहाँले अगाडि बढिरहँदा अहिलेको परिवेशमा नेपाल पनि बन्द भएको अवस्था छ। अनि फेरि विगत धेरै वर्ष 3-4 वर्षदेखि त कोही व्यक्तिहरू पनि नेपालीहरू यहाँ कृषिदेखि बाहेक, ट्रेनिङदेखि बाहेक अरू कुरामा केयर गिभरका रूपमा आएको छैन, वैधानिक रूपले नेपालबाटै भन्ने हो भने। र यस्तो अवस्थामा अब यहाँका अरू रहेका सङ्घ संस्था अनि त्यसै बिचमा एनआरएन चाहिँ एउटा प्रतिनिधि संस्था बन्नको लागि के सम्भव देख्नुहुन्छ? अनि
असम्भव छ, असम्भव भन्ने कुरा हुँदैन। र नेपाल इजरायल बन्द भएको प्रसङ्गमा अलिकति नेपाली त्यसपछिबाट अलिकति इजरायली माफियाहरूको चलखेल भएको कारणले गर्दाखेरि पनि अलिकति बन्दको स्थिति भयो। धेरै प्रक्रियाहरू, प्रोसेसहरू यहाँहरूकै मिडियाबाट आइसकेका छन् नेपाल इजरायल खोल्ने कुरामा। अब नेपाल गभर्मेन्टको अब अहिले त झन् अब राष्ट्रिय सङ्कट छ, यो सङ्कटमा यतातिर ध्यान केन्द्रित अलिकति कम भएको होला।
तर नेपाल सरकारले पनि केही प्रावधानहरू ल्याउन अलिकति अपुग र त्यो नीति नियममा ल्याउन चाहिँ अलिकति ध्यानाकर्षण नभएको कारणले पनि नेपाल इजरायल नखुलेको हुनसक्छ र बिचमा अब एजेन्टहरूको कारणले पनि त्यो नखुलेको हुनसक्छ। र जति सक्दो छिटो चाँडो खुलाउनुपर्छ भनेर हामीले यहाँबाट केन्द्रमा पनि पत्रचार गरेका छौँ र हामीले दूतावासमा पनि अहोरात्र हामीले अनुरोध गरेका छौँ र नेपाल इजरायल एम्बेसी पनि त्यो खुलाउने पक्षमा लागिरहेको छ। जति हामी नेपाली छौँ ती नेपालीको बिचमा हामीले स्थापित गरेको संस्था उहाँहरूका हक अधिकारलाई सुनिश्चित गर्दै उहाँहरूका परेका समस्याहरूलाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्ने अपरिहार्यता हुन्छ र जति जे जति छौँ तिनको बिचमा पनि हामी यो सङ्गठन चाहिँ कटिबद्ध रूपमा लागिरहन्छ र बढ्ने क्रम अब सायद सम्भव भयो भने अब सायद छिट्टै खुल्छ होला भन्ने आशामा बस्छौँ हामी।
धन्यवाद यहाँलाई। र यहाँलाई अर्को जिज्ञासा मैले राख्न चाहिरहेको छु। विगतका इतिहासलाई हेर्दाखेरि एनआरएन इजरायल चाहिँ एउटा कोठामा बसेर केही साथीहरूको बिचमा चाहिँ सामञ्जस्यता कायम गरेर उहाँहरूले एउटा उहाँहरूको कमिटमेन्टमा चाहिँ कोही साथीहरू एनआरएनको प्रतिनिधि, एनआरएनको चाहिँ बोर्डमा चाहिँ जुन बस्नुभएको छ एनआरएन इजरायलका साथीहरू, त्यस्तो इतिहास पनि पाइएको छ, देखिएको पनि छ। र यसपालिको एनआरएन इजरायलको यहाँले निर्वाचनको प्रक्रियाको कुरा गरिरहँदा, निर्वाचन एउटा कमिटी यहाँहरूले गठन गरिरहँदा कि यो विगतका जस्तै उही हिसाबमा जाने त होइन एनआरएन इजरायल फेरि पनि?
यहाँहरूको शङ्का एउटा सान्दर्भिक छ। पटक पटक निर्वाचन हुने भन्ने कुराहरू चल्दा चल्दै अन्तिममा आएर एउटा कोठामा आएर टुङ्गिएको इतिहास साँच हो, त्यसलाई नकार्न सकिँदैन। तिनै कुराहरूलाई परास्त पार्दै तिनै कुराहरूको अनुभव लिएर आज हामी चाहिँ एउटा स्वच्छ धाँधलीरहित निर्वाचनद्वारा इजरायलमा रहेका नेपालीहरूले चाहिँ चाहेको एउटा नेतृत्व दिनुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यसो भएको हुनाले विगतका अनुभवहरूलाई सँगाल्दै हाम्रा अग्रज साथीहरू, मेरा सहयात्री मित्रहरू पनि अहोरात्र लागिरहनु भएको छ। विगतमा त्यही हुने गर्थ्यो, त्यही भएको कारणले गर्दाखेरि इजरायल स्थित नेपालीहरूको मुटुको ढुकढुकी अलि बन्न नसकेको हो कि हाम्रो अर्गनाइजेसन भन्ने लागेको। साथीहरूले तँ यो पदमा बस, तँ यो पदमा बस भनेर साथीहरूले एउटा कोठाबाट निर्देशित गरेको भरमा अर्गनाइजेसन चलेको थियो पहिला विगतमा। त्यसो कारणले गर्दाखेरि जसले कसैलाई नियुक्ति गर्यो, व्यक्तिले नियुक्ति गर्यो भने त्यो व्यक्ति चाहिँ पक्कै पनि आफू चाहिँ उत्प्रेरित हुँदो रहेछ। त्यस कारणले स्वच्छ धाँधलीरहित प्रतिस्पर्धाबाट सामाजिक संस्थामा केही लिन्छु भनेर होइन, केही दिन्छु भनेर अगाडि मान्छे बढेको हुन्छ। त्यसमा एउटा प्रतिस्पर्धाबाट आएको मान्छे छ भनेदेखि पक्कै पनि उसले इजरायल स्थित नेपालीको बिचमा एउटा मिडिएटरको रूपमा उहाँहरूका समस्याको बावजुद उहाँहरूको समस्यालाई समाधान गर्नेतिर लाग्ने एउटा अर्गनाइजेसनको एउटा सिपाही भएर लाग्नेछ भनेरै आज हामी तपाईँ हाम्रो मिडियाबाट पनि हामीले पटक पटक घोषणा गरिसकेका छौँ निर्वाचनको मिति। त्यही भएर हामी निर्वाचनद्वारा अबको बन्ने कार्य समिति आम इजरायलवासी नेपालीले भनेको समिति चाहिँ हामी चुन्नतिर हामी लागिरहेका छौँ।
यहाँले यो कुरा गरिरहँदा चाहिँ तीर्थजी, मलाई यहाँसँग एउटा जिज्ञासा राख्न मन लाग्यो। एनआरएन इजरायलले यहाँले यो गर्दा त्यो गर्दा अथवा यहाँ चाहिँ कामदारहरूको हकहितको लागि काम गरिरहेका छौँ भनेर भनिरहँदा यहाँहरूले अहिलेसम्म गर्नुभएका के छन् त्यस्ता यहाँका कार्यकालमा?
हामीले गरेका धेरै उल्लेखनीयहरू जति गर्नु पर्थ्यो त्यति हामीले गर्न सकेनौँ होला। त्यसको निम्ति म एउटा निवर्तमान महासचिवको हैसियतले मैले आम इजरायलीवासीको अगाडि मैले माफ माग्नुपर्छ र माग्न पनि तयार छु। तर जति गर्न खोज्यो त्यति गर्न सकिनँ होला, तर केही चाहिँ हामीले महत्त्वपूर्ण कामहरू गरियो। नम्बर 1, हामीले इजरायलको चाहिँ अर्गनाइजेसनमा एउटा हटलाइन टेलिफोनको व्यवस्था गऱ्यौँ। त्यो टेलिफोन चाहिँ म महासचिवको हैसियतले 24 घन्टा इजरायल स्थित रहेका नेपालीहरूको परेका समस्यालाई समाधान गर्नको निम्ति 24 घन्टा नेपाली चाहिँ जनसमुदायले कल गर्न सक्छ। त्यो चाहिँ रिसिभ गरेर मैले गर्न सक्ने सहयोग हाम्रो अर्गनाइजेसनले गर्न नसक्ने सम्बन्धित ठाउँसम्म पुग्नको निम्ति अग्रगामी हामीले नेतृत्व दिएका छौँ। नम्बर 1,
त्यो नम्बर हामीलाई भनिदिनुहोस् न, फोन नम्बर।
त्यो नम्बर चाहिँ यहाँ मैले यो मेरो आफ्नो प्राइभेट पनि चलाउँथेँ, यो मैले उल्टा छु, माफ गर्नु होला, म नम्बर हेरेर तपाईँलाई म भनिदिन्छु, अलिक कन्ट्रोल रहेन।
उहाँ हुनुहुन्छ तीर्थ गौतमजी, एनआरएन इजरायलका महासचिव, हामीलाई जानकारी गराउँदै हुनुहुन्छ।
भनिदिनुहोस् न। हामी लगायत हामी श्रोता
माफ गर्नु होला, यो अगाडि हामीले एउटा हटलाइन टेलिफोन सुरु गरेका थियौँ, त्यसपछि त्यो चाहिँ विविध कारणले, प्राविधिक कारणले गर्दा त्यो बन्द भयो र विगत एक महिनादेखि त्यसलाई चेन्ज गरेर मैले अर्को नम्बर चाहिँ लिएको छु। त्यस कारणले गर्दा अलिकति मैले हेरेर भन्नुपर्ने स्थिति भयो। 0549853596
985
56
फेरि एकपल्ट भन्नुहोस् त।
0549853596। हजुर, यो चाहिँ 24 घन्टा 24 घन्टा फोन उठ्छ र यहाँहरू इजरायल स्थित रहेका नेपालीहरूलाई परेको समस्यालाई गर्न सकिने हाम्रो हैसियत, हाम्रो विधि विधानले दिए अनुसारको दायराभित्र रहेर हामी सहयोग गर्नेछौँ।
596। यो चाहिँ तपाईँहरूको 24 घन्टा उठ्ने फोन हो।
त्यसपछि हामीले सहयोग गर्न नसकेको सम्बन्धित निकायसम्म पुर्याउनको निम्ति हामी मिडिएटरको रूपमा काम गर्नेछौँ। यो नम्बर चाहिँ हामीले सार्वजनिक गर्ने नम्बर 1। नम्बर 2, हामीले एउटा राहत कोषको स्थापना गरेका छौँ। इजरायल स्थित रहेका नेपालीहरूलाई पर्न गएको विविध समस्यालाई त्यो राहत कोषले चाहिँ एउटा सहयोग गर्नेछ। त्यसपछि नम्बर 3, हामीले द्वन्द्व पीडित नेपालमा रहेका बालबालिकाहरूलाई चाहिँ हामीले सहयोग गऱ्यौँ र झिना मसिना कुराहरू जो मिडियामा भन्न नमिल्ने आर्थिक हिसाब किताबहरू जुन व्यक्तिगत झै झगडाहरू चाहिँ हामीले चाहिँ धेरै कुराहरू चाहिँ हामीले मिलाएका छौँ। त्यो चाहिँ कति कुराहरू एउटा गोपनीयताका कुरा हुँदो रहेछ, त्यो मिडियालाई भन्न अलिकति नमिल्दो रहेछ, बाहिर फ्ल्यास गर्न नमिल्दो रहेछ। तर जे जति भए पनि हाम्रो विधानले दिएको हामीले राष्ट्रिय स्तरमा गर्नुपर्ने कार्यतिर भन्दा पनि अहिले हामी तत्काल चाहिँ हामी स्थानीय तहमा एनआरएन भनेको के हो, एनआरएनले के गर्छ भन्ने कुरामा चाहिँ हामी स्थानीय जनता भनौँ, स्थानीय इजरायलवासी नेपालीको बिचमा चाहिँ हामी छौँ। उहाँहरूको समस्यामा जुझ्नको निम्ति हामी प्रयत्नशील छौँ।
यहाँसँग अर्को प्रसङ्ग मैले राख्न चाहिरहेको छु। एनआरएन इजरायलले एउटा अस्ति भएको 2072 साल वैशाख 12 गते जुन एउटा भूकम्प नेपालमा डरलाग्दो स्थिति सिर्जना गरे त्यसले, र त्यस पछाडि फेरि पछाडि 29 गते पनि सोही क्रम दोहोरियो। त्यसमा यहाँहरूले पहिल्यैदेखि सूचना निकालिसक्नु भएको थियो एनआरएन इजरायलले एउटा भूकम्प पीडितको लागि राहत चाहिँ एउटा अभियान सञ्चालन गरेको छ भनेर हाम्रै मिडियाबाट पनि हामीले पब्लिस गरेका थियौँ। त्यस पछाडि फेरि यहाँहरूको बृहत भूकम्प पीडित अभियान राहत कोष इजरायल भनेर चाहिँ अर्को फेरि स्थापना भयो। यहाँहरू त्यसको प्रतिनिधि किन बन्न नसकिया एउटा कुरा, अनि फेरि पछाडि यहाँहरू पनि त्यहाँ समाहित भएको पनि देखियो। अनि त्यस पछाडि फेरि यहाँहरूले छुट्टै चाहिँ एनआरएन इजरायलले चाहिँ एनआरएन चाहिँ एउटा चाहिँ केन्द्रलाई नै चाहिँ पैसा पठाएको सहयोग गरेको पनि अवस्था देखियो। के हो यो चाहिँ, कसरी यो कम्बिनेसन नमिलेको जस्तो लाग्छ यहाँलाई?
यस्तो भयो, हामीले सुरुमा नेपालमा घटेको घटनालाई मध्यनजर गर्दै सबैभन्दा पहिला यहाँहरूको मिडिया मार्फत हामीले आह्वान गऱ्यौँ इजरायल स्थित सम्पूर्ण सङ्घ संस्थालाई एनआरएनभित्र गोलबद्ध हुँदै चाहिँ आर्थिक सङ्कलन गरेर जतिसक्दो छिटो हामी चाहिँ केन्द्रमा पठाउँ पैसा भन्ने खालको हामीले आह्वान गऱ्यौँ। हाम्रो आह्वानलाई केही साथीहरूले सुन्नुभयो र केही साथीहरूले सुन्नु भएन। आफ्नै तरिकाले उहाँहरूले आफ्नै अर्गनाइजेसनबाट उठाउँ, हाम्रै अर्गनाइजेसनबाट पठाउँ भनेर चाहिँ पठाउनतिर लाग्नुभयो र त्यो पनि ठिकै छ, त्यसलाई पनि अन्यथा नलिउँ। हाम्रो चाहना, मेरो व्यक्तिगत चाहना र मेरो अर्गनाइजेसनको चाहनामै आउनुपर्छ भन्दा पनि जे जसरी जुन ठाउँबाट सहयोग सङ्कलन गर्न सकिन्छ जति सक्दो छिटो नेपाल पठाउँ, त्यसलाई चाहिँ हामीले महत्त्वपूर्ण दिनुपर्छ। र हामीले उठाइसकेपछि हाम्रो केन्द्रको सर्कुलर के छ भनेदेखि हामीले उठाएको पैसा चाहिँ हामीले केन्द्रमै पठाउनुपर्छ। हो, कतै व्यक्तिगत रूपमा कहीँ कतै पठाउन सकिएला, मैले पनि व्यक्तिगत रूपमा आफ्नो ठाउँमा सहयोग गरेको छु, तर सङ्गठनको नाममा उठाइसकिएको पैसा हामीले केन्द्रको खातामै पठाउनु पर्ने हुन्छ। र त्यसपछि नेपाल सरकारले तोकेको ठाउँमा हाम्रो एनआरएनको केन्द्रीय कमिटीले चाहिँ त्यो ठाउँमा गएर वितरण गर्ने गर्दछ। त्यो भएको हुनाले गर्दाखेरि साथीहरू हामीले आह्वान गरेको ठाउँमा आउन चाहिँ मान्नु भएन र हामीले आफ्नै ढङ्गबाट हामीले आर्थिक चाहिँ उठाएर हामीले केन्द्रीय कार्यालयमा पठाउँ, यहाँहरूकै मिडिया मार्फत पनि हामीले सार्वजनिक गऱ्यौँ र केही पठाउन पनि हामीले अझै बाँकी छ। यो कुरालाई चाहिँ यसरी बुझिदिन म अनुरोध गर्दछु।
धन्यवाद। र यहाँलाई अर्को प्रसङ्गकै कुरा अहिले गर्दाखेरि यहाँलाई विगतका कुराहरूदेखि अहिलेसम्मका कुराहरू पनि हामीलाई बताइसक्नु भएको छ, एनआरएनले के गर्दैछ, के गर्यो। र अब चाहिँ सर्टली रूपमा हामी जानुपर्दा अहिले हामी एनआरएनकै कुरामा केन्द्रित छौँ विशेषतः। र यहाँहरूले सदस्यता वितरण गर्ने प्रक्रिया पनि गरिरहनु भएको छ र 500 देखि 600 को हाराहारीमा सदस्य छन्। 4500देखि लिएर 5000को सङ्ख्यामा नेपालीहरू वैधानिक अवैधानिक रूपमा इजरायलमा काम गरिरहेका छन् भन्ने कुरा पनि एउटा अनुमानको रूपमा रहेको छ भनौँ न लगभग, होइन?
हजुर,
इजरायल दूतावासले पनि भन्दा र हाम्रो नेपाली दूतावासले भन्दा पनि 4500को रेसियोमा छन् भन्ने खालको कुरा उनीहरूले गरिरहेका छन्। यसमा यहाँहरूले अब को सन्दर्भमा चाहिँ हेर्दा कमसेकम आदि त चाहिँ नेपाली कामदारहरूलाई समाहित गर्न सकिन्छ होला नि त। यसमा के छ, यहाँहरूले के के गर्दा चाहिँ यो यहाँ एउटा चाहिँ महासचिवको हैसियतले, एनआरएन इजरायलको महासचिवको हैसियतले र भोलि पर्न सक्ने जुनसुकै समस्याका बावजुद यहाँहरूले जसरी जुझ्न सक्नुहुन्छ, त्यो समस्या ती भोलिका पर्न सक्ने जस्तोसुकै परिस्थितिलाई मध्यनजर गरेर सबै साथीहरूलाई आह्वान गर्नुपर्दा र उहाँहरूलाई पनि समाहित गर्न पर्दा तपाईँहरूले कस्तो खालको अवधारणा ल्याउनु भएको छ, कस्तो खालको विचार हामी बिचमा राख्न चाहनुहुन्छ त?
सकिन्छ। पक्कै पनि पहिलाको समितिहरूभन्दा योचोटिको सदस्यहरू दोबर तेबर बढेको स्थिति छ। त्यस कारणले गर्दा अझ हामी बढाउने कुरामा हामी प्रयत्नशील छौँ र हामीले पटक पटक आह्वान गरेका छौँ। अब अलिकति कस्तो हुँदो रहेछ भनेदेखि नेपालीहरूको समुदायको बिचमा जतिखेर इलेक्सन हुन्छ भन्ने किसिमको आह्वान भयो, त्यो पछि सदस्यता चाहिँ लिने क्रम चाहिँ अलिकति साथीहरूको बढेको छ। त्यो नभइकन एनआरएन चाहिँ यो खालको अर्गनाइजेसन हो, यो एनआरएनबाट सदस्यता लिँदाखेरि चाहिँ यो खालको चाहिँ फाइदा हुन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझाउन पनि अलिकति नसकेको, त्यो खालको कार्यक्रमहरू पनि अलिकति ल्याउन नसकेको, त्यसमा पनि अलिकति हामी चुकेको हुनसक्छ। ती सबै कुराहरूलाई चिर्दै विगतदेखि हामी वर्तमानसम्मको बाटोलाई मध्यनजर गर्दै अबको कार्य समिति र अब बन्ने समितिले चाहिँ त्यसलाई प्राथमिकता दिनेछ र यही समितिबाट पनि हामीले धेरै आह्वान गरेर विगतको भन्दा वर्तमान चाहिँ हामीले सदस्यताको सङ्ख्या पक्कै पनि दोबर तेबर चाहिँ हामीले अपडेट गरेका छौँ। हामीले यो सदस्यता अहिले खुलाइएको भन्ने यहाँको मिडियाबाट भनियो, एनआरएनको सदस्यता भनेको 12 महिना 24 घन्टा चाहिँ समय चाहिँ ओपनै रहन्छ। निर्वाचन भएको भोलि पनि कसैले एनआरएनको सदस्यता लिन्छु भनेर चाहनुभयो भनेदेखि 182 दिन इजरायली भूमिमा टेकेको व्यक्तिले चाहिँ एनआरएनको सदस्यता लिन सक्छ। त्यसो भएको हुनाले बढाउने क्रम जारी छ। हुनसक्छ हामीले त्यस्ता प्रशिक्षण, त्यस्ता चाहिँ गोष्ठी सेमिनारहरू हामीले अलिकति कम गरेको कारणले गर्दाखेरि एनआरएनको नीति नियम उद्देश्य हामीले छर्लङ्ग पार्न नसकेको कारणले गर्दाखेरि सङ्ख्या नबढेको हुनसक्छ। क्रमशः हामी त्यो प्रयत्नमा छौँ, त्यो बाटोमा छौँ। क्रमशः साथीहरूको बढ्ने क्रम चाहिँ जारी छ।
हामीलाई भनिदिनुहोस्, अहिले एनआरएन इजरायलको एउटा साधारण सदस्य लिनका लागि कति पैसा तिर्नुपर्छ?
182 दिन इजरायली भूमिमा टेकेको हुनुपर्नेछ। त्यसपछि इजरायली सेकेल चाहिँ 25 सेकेल तिर्नुपर्नेछ र 182 दिन चाहिँ इजरायल टेकेको चाहिँ प्रमाणित कागजात चाहिँ हाम्रो कार्यालयमा बुझाउनु पर्नेछ।
त्यस पछाडि त्यो चाहिँ वैधानिक अवैधानिक जे भए पनि उसले पाउँछ।
इजरायली 182 दिन भइसके पछाडि त्यसले पाउँछ, त्यो चाहिँ गैर आवासीय भयो। वैधानिक अवैधानिक शिक्षक विद्यार्थी अथवा वर्क पर्मिट लिएर आएको त्यो भन्ने कुरा रहेन, त्यो गैर आवासीय भयो, त्यो कुरा भयो।
त्यसरी गर्नुभयो। अब त्यसो भए हामीले यो सम्पर्क म लगायत हामी जस्तै अरू चाहिँ हाम्रो मिडिया मार्फत तपाईँले भनिदिनुहोस्, हामीले यो सदस्यता लिनका लागि कोसँग सम्पर्क गर्ने?
सदस्यता लिनको लागि मैले जुन अघि तपाईँलाई टेलिफोन नम्बर भने यो 054 985 3596, यो चाहिँ एनआरएन इजरायलको नम्बर हो, यसमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो निवर्तमान अध्यक्ष सुभाष खरेल हाइफा, त्यसपछिबाट आएर विशाल ज्ञाली जेरुसलाम, त्यसपछि दीपक प्रसाद ओली चाहिँ हाम्रो आइसिसी सदस्य हुनुहुन्छ। यस्तै हाम्रा 5-6 जना साथीहरूको हामीले चाहिँ न्युजमा पनि दिएका छौँ, उहाँहरूलाई सम्पर्क गरेर चाहिँ यो सदस्यता लिन सक्नुहुन्छ। तपाईँहरूको आफ्नो पाएक पर्ने सिटीमा प्राय हरेक सिटीलाई हामीले समेटेर साथीहरूको टेलिफोन नम्बर सार्वजनिक गरेका छौँ र 24 घन्टा खुल्ने टेलिफोन भनेको यो हो। यसमा सम्पर्क गर्नुभयो भनेदेखि हामीले त्यो कुन सिटीमा हुनुहुन्छ त्यो साथीलाई सम्पर्क गराएर लिने वातावरण चाहिँ क्रिएट गर्नेछौँ।
अनि यहाँले एनआरएन इजरायलको अब यो यहाँहरूको निर्वाचन प्रक्रियाको कुरा पनि अगाडि बढाइरहनु भएको छ, निर्वाचनको कुरा पनि आइरहेको छ। यहाँहरूले पुनर्गठन यो संस्थालाई र पुनः चाहिँ यसको निर्वाचन प्रक्रिया चाहिँ कहिले यहाँहरूले कहिले मिति तोकिसक्नु भएको छ?
हामीले मिति तोकिसकेका छौँ। हामीले यो वर्तमान कार्य समितिलाई भङ्ग गरी नयाँ कार्य समिति बनाउने चाहिँ मार्ग प्रशस्त गर्दै अब नयाँ बन्ने कार्य समिति निर्माण गर्नको निम्ति चाहिँ एउटा हामीले 5 सदस्यीय चुनावी समिति गठन गरेका छौँ, जसमा चाहिँ हाम्रो नवराज खड्काजी हुनुहुन्छ, त्यसपछि मनोज खरेल, त्यसपछि नेहा गुरुङ, त्यसपछि गणेश गिरी र अर्को एकजना साथीको मलाई नाम याद रहेन। हामीले 5 सदस्यीय चाहिँ एउटा हामीले निर्वाचन समिति गठन गरेका छौँ। त्यो निर्वाचन समितिले छिट्टै अब इजरायलमा एनआरएनको चाहिँ नयाँ कार्य समिति गठन गर्नको लागि चाहिँ एउटा घोषणापत्र भनौँ अथवा विधि विधानहरू चाहिँ लिएर यहाँहरूको माझमा आउनेछ र निर्वाचन समितिले उपयुक्त उम्मेदवारलाई एउटा धाँधलीरहित, स्वच्छ, निष्पक्ष र प्रजातान्त्रिक समय सान्दर्भिक रूपमा चाहिँ आम इजरायलीवासीले चाहेको नेतृत्व पाउनेछ र त्यो नेतृत्वले पक्कै पनि इजरायलवासी नेपालीहरूको भावना र मर्मलाई चाहिँ लिएर अगाडि बढ्ने प्रयास गर्नेछ।
धन्यवाद तीर्थजी, यहाँले धेरै कुराको जानकारी हामीलाई गराइदिनु भएको छ र यहाँहरूले मितिको कुरा भन्दा र ठ्याक्कै मिति चाहिँ यहाँले भन्नु भएन।
हजुर, सरी, ठ्याक्कै मिति हामीले जुलाईको 18 तारिक तोकेका छौँ अहिले भन्दाखेरि। अब बिचमा हामीले नीति नियमहरू बनाएर अगाडि बढ्ने क्रममा एक दुई दिन तलमाथि भयो भने अब त्यो निर्वाचन समितिले घोषणा गर्ने कुरा भयो। ठ्याक्कै आज मैले भन्दाखेरि जुलाईको 18 तारिक हामीले निर्वाचन मिति तोकेको अवस्था हो अहिलेको लागि।
अब प्रवासको कामको बावजुद अब हामी निकै अन्त्यतिर आइसकेका छौँ कुराकानीको। प्रवासको कामको बावजुद पनि यहाँ इजरायलको महासचिव हुनुभयो, यहाँले 2 वर्ष कार्यकाल बिताउँदै हुनुहुन्छ। यो 2 वर्षको कार्यकाल बिताउँदै हुनुहुन्छ।
हजुर,
यहाँका तिता मिठा काम गर्दाका अनुभव अनि एउटा जिम्मेवारी पनि बोकेर एउटा कामदारको हैसियतले हामी इजरायलमा आएका छौँ। अनि त्यस पछाडि यहाँले यो सामाजिक संस्थाहरूमा पनि धेरैवटा सङ्घ संस्थामा लागेको पनि मैले देखेको छु। कसरी समय मिलाउनुहुन्छ?
समय मिलाउन अलिकति गाह्रो छ इजरायलको परिवेशमा, तर इच्छा शक्ति भयो भनेदेखि मानसिक रूपमा म समाजसेवा गर्छु भन्ने खालको मानसिक रूपमा तयार भइयो भने समयलाई मिलाउन सकिँदो रहेछ। मेरो कामकै परिवेशमा पनि मैले कति चाहिँ धेरै समयका बावजुद पनि मैले जति दिनुपर्ने त्यति दिन सकिरहेको छुइनँ होला, तर मानसिक रूपमा समाज सेवामा लाग्छु, सामाजिक कार्यमा म सहयात्री बन्छु भन्दाखेरि त्यसमा आफूले मिलाउन सकिँदो रहेछ, समयको मेन्टेन्स गर्न सकिँदो रहेछ। यिनै बावजुद आज हामी चाहिँ यो इजरायलको भूमिमा एनआरएन इजरायलमा क्रियाशील छौँ। यो एउटा गैर राजनैतिक, गैर नाफामूलक, एउटा गैर राजनैतिक चाहिँ गैर आवासीय नेपाली सङ्घलाई चाहिँ हामीले एउटा सम्पूर्ण नेपालीहरूको छाता सङ्गठनको रूपमा अगाडि बढाउनको निम्ति हामी प्रयत्न छौँ। तपाईँको यो एउटा रेडियो, यो एउटा टेलिभिजन कार्यक्रम मार्फत म फेरि पनि आम इजरायलवासी नेपालीहरूलाई आह्वान गर्दछु कि जुलाईको 18 तारिक हुन गइरहेको निर्वाचनमा आफूले मतदान गरी उपयुक्त उम्मेदवार चुन्नको लागि चाहिँ यो जुलाईको 5 तारिकसम्म सदस्यता लिइकन चाहिँ त्यो उक्त चुनावमा चाहिँ उपस्थित हुनको लागि म आह्वान गर्दछु। त्यसमा चाहिँ मिस नगर्नुहोला कृपया।
हार्दिक धन्यवाद टक्राउन चाहन्छु तीर्थजी, यहाँले निकै आफ्नो समयको बावजुद, व्यस्त समयको बावजुद पनि प्रवासको बसाइमा काममा हुनुहुन्छ। आफ्नै घरका आर्थिक अवस्थाहरूलाई एउटा परिपूर्ति गर्नका लागि यो प्रवाससम्म आफ्ना विभिन्न जीवनका अमूल्य समयहरू बिताइरहँदा पनि यहाँ प्रवासमा बसेर सामाजिक कार्यमा लाग्नुभएको छ र एनआरएन जस्तो एउटा प्रतिनिधिमूलक प्रवासी नेपालीहरूको प्रतिनिधिमूलक संस्थामा लागेर पनि एउटा महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिरहनु भएको छ र ती दुखेका घाउहरूलाई, ती दुखेका ठाउँहरूमा ती व्यक्तित्वहरूलाई जुन परिवेशमा उहाँहरू पर्नुभएको छ उहाँहरूको लागि हरसम्भव प्रयास गरिरहनु भएको छ भनेर यहाँले भनी पनि सक्नु भएको छ र हामीले विभिन्न ठाउँबाट देखि पनि रहेका छौँ मिडियाहरूबाट। यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु र आजको यो समय सन्दर्भ कुराकानीमा यहाँले समय दिनुभयो, यसको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद। Thank you.
Well मित्रहरू, उहाँहरू हुनुहुन्थ्यो अहिले हामी बिचमा एनआरएन इजरायलका निवर्तमान महासचिव तीर्थ गौतमजी र आजको यो समय सन्दर्भ हामी यहीँ अन्त्य गर्छौँ र फेरि यहाँहरू बिचमा फेरि भोलिका दिनहरूमा यस्तै विविध कुराहरू र समय सन्दर्भका कुराहरू लिएर हामी उपस्थित हुने नै छौँ र आजको बसाइबाट अहिले पनि म गणेश शुभम सागरलाई पनि बिदा दिनुहोस्। हस्त मित्रहरू, यहाँहरूको शुभ दिनको कामना गर्छु। बाई।